तिमी पैसाको किन चिन्ता गर्छौ? म छुइनँ, म मरेको छु। म जति भन्छु म त्यति हालिदिन्छु नि। तिमीले अरू बेला भन्दाखेरि के अरे पैसो हालिदिनु भन्दाखेरि के मैले कुनै दिन माना नाइ भनेको छु? भन, तिमी नै भन। म अहिले हालिदिन्छु। कति 10,000 भइगयो। त्यतिका लागि अनि रिसाउनु पर्छ त? सर्गे छ त। तिमी के अरे साना साना कुरामा त मसित रिसाउँछौ। वाट्सएपमा ब्लक गरेकी छ, हटाउ त छिटो।
यो स्वर्गेले पैसो लगी किन गुप्तवास बसे जस्तो भइरहेछ। कुन दिन चाहिँ मेरो बुद्धि भ्रष्ट भएर नि यस्तो पिसादलाई पैसो दिन खोजेछु। मेरो बुद्धि नै उस्तै हो, लगेपछि मान्छेले दिन जान्दैन। स्वर्गे।
अनि ए पर्ख, त्यो बन्द गर कि यहाँ के अरे डाक्टरजी आउनुभएछ कि? बन्द गर त। ल मैले ब्लक बन्द गरेँ ल। ल भरे बात मारौँ ल। भन्नु, बस्नु बस्नु न।
यस्तो व्यस्त, फोनमा व्यस्त, अनि ल्याएपछि दिन जान्नु पर्दैन।
ए पैसा थिए नि।
अह होइन, यत्रो गाईको बाछो थियो, थाहा हुँदैन ल्याउने मान्छेलाई।
ए रिसाउनु पर्दैन डाक्टरजी, रिसाउनु पर्दैन, ल्याएको छु, दिन्छु त।
अनि हिसाब गर त कति दिन भयो तिमीले ल्याएका। पैसो ल्याएपछि दिन जान्नु पर्दैन।
कति चाहिँ भयो मैले ल्याएको?
हिसाब गर न, आफूलाई थाहा होला त ल्याउने मान्छेलाई।
8-9 महिना है भयो।
अनि थोरै भयो त हप्ता दिनमा दिन्छु भनेर ल्याएको पैसो होइन तिमीले।
सर्गेले खाँदैन त। एउटा कुरो, गाउँमा कोही पनि आउँदैन त तपाईँको जस्तो। बिहान बेलुका दिउँसो जति बेर जहाँ भेटो त्यही के अरे सर्गेले कस कसका लिएको छैन होला, कोही पनि आउँदैन त।
मलाई अबर परेको छ, अरूलाई अरूको कुरो भिन्दै हो, मलाई अबर परिरहेछ, मेरा लगेका पैसा चाहिँ खुरुक्क देऊ। तिर्छु तिर्छु भन्दा मात्रै हुन्छ, तिरिहाल्नु पर्दैन ल्याएपछि।
के अरे तिरी त हाल्छु कि मैले भनिदिई गएँ त, तर के अरे के तपाईँसित पैसा छैनन्? आज के फ्री टाइम भेट्नुभयो? काहीँ गाई गोरु कसैका केही बिमारी भएका थिएनन्?
मसँग पैसा छन् छैनन् भन्दा नि त्यो तिम्रो चासोको विषय होइन नि। लगेको पैसो चाहिँ के गरी मैले तिर्नुपर्छ भन्नेतिर सोच, बुझ्यौ नि।
सर्गेले तिर्छ भने त सर्गेले तिर्छ पैसो।
अनि जेपाभरि पैसा छन् त,
यी कस्ता इम्पोर्टेन्ट पैसा हुन् म है जान्दछु।
जस्तासुकै
अहिले नतिरी हुँदैन, कहाँबाट कसरी दाँत किच्च पारेर मागेर ल्याएको अहिले एउटालाई तिर्न छ।
हो त, एउटालाई अलिक पछाडि दिनु, मेरा चाहिँ तिरिहाल्नु।
तपाईँको त दिइहालिन्छ नि, तपाईँको के पैसाको के को कमी छ?
मान्छेले नि पुरानो ऋण पहिले तिरेर नयाँ ऋण अलिक पछि।
डाक्टरका पैसाले पनि तपाईँलाई पुगेन। हामीहरू त के गर्नु, हामीहरू यत्तिकै चल्नु परिरहेछ। अब तपाईँसितबाट मागो, अर्कोसितबाट मागो, अनि त्यसरी नै चलाउनु पर्छ। तिर्छु, 1-1.5 वर्ष पछाडि भए पनि तिर्छु, तिर्छु भने त।
मैले दिएको पैसो चाहिँ मागेको, तिम्रो पैसो पकेटको पैसो मागेको होइन।
अनि
मसँगबाट ल्याएका पैसा चाहिँ खुरुक्क मलाई देऊ न।
दिन्छु भनिगएँ त। यो चाहिँ इम्पोर्टेन्ट छ, यो चाहिँ एकदम अहिले दिन छ, के अरे पैसो म दिन्छु भने तपाईँ अहिले जानु त, मलाई एकदम टाउको गरम भइरहेछ।
जस्तोसुकै जे गरम भए पनि नि भोलि र पर्सिको दिन दिएको छु कि 2 दिनभित्रमा मेरो पैसा तिमीले नि घरमै पुर्याउनु पर्छ नि, बुझ्यौ?
घरमा पुर्याए कहाँ पुर्याउने हो? तपाईँ चाहिँ अहिले गइहाल्नु, त्यसै टाउको आफ्नो काममा जानु नि, जानु।
हिँडेँ म।
कहाँ कहाँबाट आइपुग्नु, चारपट्टिका टन्टा भएका यत्रो पैसा उ गर्न छ, चारपट्टिका मान्छे आउँछन् पैसा उ गर्न। अब यहीसित बात मार्नु पर्यो। ए टाउको गरम गरेर छोड्छन् हौ। पैसा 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 पैसाले नपुगेको यिनीहरूलाई। भन त। ल अहिले पठाइदिन्छु हो, तिमी चिन्ता नगर न। अँ।